सिद्धान्तहरू चाहिँ ट्रेनिङ र डेभलपमेन्ट त्यति मात्र होइन, त्यो करेक्सनहरू चाहिँ उसको जीवनमा आएको छ। बनिनु पर्यो, ऊ चाहिँ एक खालको मानिस बनिनु पर्यो, होइन? अनि त्यहाँदेखि हामीले आत्मिक बाउ छोराछोरीहरू भनेर भन्न सकिन्छ। हेर्नुहोस्, बाइबलले भन्न खोजेको चाहिँ त्यो होइन, बाइबलले भन्न खोजेको चाहिँ त्यो होइन। तर अहिले गलत किसिमले प्रयोगहरू भइराखेको छ। अहिले थुप्रै मान्छेहरू छन् नेपाली जगतमा। अनि मलाई अचम्म लागेको चाहिँ फेरि उहाँहरूले चाहिँ धेरै जसो गरेर चाहिँ विदेशमा भएकाहरूलाई आत्मिक छोराछोरी धेरै बनाउनुहुन्छ। नेपालभित्र पनि थुप्रै हुनुहुन्छ, इन्डियाभित्र पनि थुप्रै हुनुहुन्छ, कति थुप्रै मानिसहरू नेपालीहरूमा हुनुहुन्छ। उहाँले त्यहाँभित्रका मानिसहरूलाई त्यति छोराछोरीहरू बनाउनुहुन्न, बाहिरकालाई धेरै बनाउनुहुन्छ, होइन? त्यो गलत प्रचलन। त्यस कारणले गर्दाखेरि धेरै आत्मिक अनि फेरि अरू चर्चका मण्डलीका मान्छेहरूलाई चाहिँ होइन विद्रोहमा उतार्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि अहिले बेइज्जत भइराखेको छ, अहिले धेरै विरोधहरू भइराखेको कारण चाहिँ त्यो हेर्नुहोस्, गलत किसिमले प्रयोगहरू भइराखेको छ। अनि के चाहिँ हामीले हल्का रूपमा नबुझिकन चाहिँ हामीले चाहिँ आत्मिक पिता बाउ छोराछोरीको कुराहरू हामीले गरिराखेका छौँ, त्यो भइराखेको छ। परमेश्वरले के चाहनुभएको थियो भन्दाखेरि परमेश्वरले चाहिँ आत्मिक पिता, यहाँनिर पावलले तिमोथीलाई म होइन मेरो आत्मिक छोरा अथवा मेरो प्रिय छोरा, विश्वासको छोरा, विश्वासिलो छोरा भनेर भन्दै गर्दाखेरि चाहिँ एउटा ठुलो आयाम, एउटा ठुलो सम्बन्ध, त्यहाँ ठुलो एउटा चाहिँ होइन अर्को शब्दमा भन्दाखेरि चाहिँ परमेश्वरले जसरी ख्रीष्ट येशूले पावललाई जुन एउटा नमुना बनाएको थियो, ऊ भित्र होइन परमेश्वरले चाहिँ एक प्रकारको प्रेरित अथवा एक प्रकारको सेवक उसलाई पृथ्वीमा बनाउनु भएको थियो, एक प्रकारको मानिस बनाउनु भएको थियो। अनि त्यो मानिसको अर्को रूप चाहिँ फोटोकपी भनेर भनौँ, एउटा प्रतिरूप चाहिँ तिमोथीमा गएको थियो, तितसमा गएको थियो, ओनेसिमसमा गएको थियो। हेर्नुहोस्, त्यसकारण हामीले सेवा गर्दै गरेको विश्वासीलाई सेवकलाई लिन्छन् उनीहरूले, उनीहरू विश्वासीहरू हो। त्योभन्दा अलिकति माथिल्लो लेभल भनेको चाहिँ ट्रेनिङ र डेभलपमेन्टमा आउँछन्, उनीहरू भनेको चाहिँ हाम्रा चेलाहरू हो, उनीहरू डिसाइपलसिप हो उनीहरू चाहिँ। हेर्नुहोस्, तर आत्मिक छोरा र छोरीहरू, आत्मिक पिता भनेको चाहिँ त्योभन्दा अझ माथिल्लो आयाम हो। त्यो आयाम भनेको चाहिँ के हो भन्दाखेरि सँगसँगै हिँड्ने मात्र होइन, अब पिताको डिएनए चाहिँ उनीहरूमा सर्न सुरु गरेको छ। यहाँ तिमोथीले पावलले जुन परमेश्वरलाई जसरी ख्रीष्टलाई चिनेको थियो, जसरी ख्रीष्टको सेवा गर्थ्यो, एक्ज्याक्टली त्यो तरिकाले चाहिँ तिमोथीले गर्ने कामहरू गर्थ्यो। हेर्नुहोस्, तिमोथी हिँड्दाखेरि, तितस हिँड्दाखेरि, ओनेसिमस हिँड्दाखेरि पावलले के भनेको छ भन्दाखेरि तितसलाई के हामी एउटै आत्मामा चलेनौँ, के हामी एउटै पाइलामा हामी हिँडेनौँ? त्यसको अर्थ कुरा के हो भन्दाखेरि अहिलेको जस्तो जुम, अहिलेको जस्तो फोनहरू, अहिलेको जस्तो त्यहाँनिर उहरू थिएन। के थियो भन्दाखेरि उनीहरू टाढो हुँदै गर्दाखेरि पनि, उनीहरू पर हुँदै गर्दाखेरि पनि, तितसले सेवकै गर्दाखेरि उनीहरू वर्षौँसम्म कहिलेकाहीँ भेटघाट हुँदैन थियो, उनीहरूको सम्पर्क हुँदैन थियो। तर तितसभित्र, तिमोथीभित्र यस्तो खालको डिएनए सरेको थियो, होइन? डिएनए ऊभित्र थियो, पावलको जस्तै थियो। उनीहरूले जहाँ जाँदाखेरि पनि पावलको तरिकाले, पावलले जसरी सेवकै गर्थ्यो, जुन मोटिभले सेवकै गर्थ्यो, जुन सिद्धान्तले सेवकै गर्थ्यो, एक्ज्याक्टली त्यो तरिकाले चाहिँ उसले के गर्थ्यो भन्दाखेरि सेवकै गर्थे। पावलले हेरिराख्नु पर्दैन थियो, हेर्नुहोस्, होइन? पावलले हेरिराख्नु पर्दैन। त्यही भएर तपाईँलाई हामीलाई थाहा छ नि, कहिलेकाहीँ हाम्रो छोराहरू, हाम्रो छोरीहरू चाहिँ होइन, कतिजना मान्छेले के भन्छन् भन्दाखेरि, ए हेर त फल्ना त ठ्याक्कै उसको बाउ जस्तो, उसको आमा जस्तो भनेर भन्छ नि, होइन? उसको बोलीहरू, उसको काम गर्ने तरिकाहरू, उसको जीवनशैलीहरू, उसको रूपहरू बाउ जस्तो छ, आमा जस्तो छ, होइन? दाजुभाइहरूले हेर्दाखेरि पनि एउटै खालका छन् भनेर किन भन्छन्? डिएनए हो त्यो, डिएनए हो। अनि स्पिरिचुअल रूपमा पनि के हुन्छ भन्दाखेरि पावललाई देख्दाखेरि र तिमोथीलाई देख्ने मान्छेहरूले ओहो यो मान्छे त पावल जस्तै रहेछ, जोबाट उसले चाहिँ ट्रेनिङ र डेभलपमेन्ट लिएको थियो, जोबाट उसले चाहिँ होइन उसले चाहिँ के अरे दीक्षित भएको थियो, जोबाट उसले सिकेको थियो, एक्ज्याक्टली त्यो कुराहरू चाहिँ अब त्यो डिएनए चाहिँ, आत्मिक डिएनए चाहिँ ऊभित्र आयो। डिसाइपलसिपमा, चेलाहरूमा र विश्वासीहरूमा डिएनए सर्दैन। हेर्नुहोस्, उनीहरूले सेवकै लिन्छन्, उनीहरू निर्माण हुन्छन्, उनीहरू डेभलप हुन्छन् विश्वासीहरू। इभन चेलाहरूले उनीहरूले चाहिँ ट्रेनिङ लिन्छन्, तालिम प्राप्त गर्छन्, उनीहरू बलियो हुन्छन्, उनीहरू दह्रो हुन्छन्, उनीहरू सेवकै गर्नका लागि तत्पर हुन्छन्। तर डिएनए चाहिँ, पिताको डिएनए उनीहरूमा ट्रान्सफर हुँदैन।
एउटा समयमा के हुन्छन् भन्दाखेरि जो आत्मिक छोराछोरीको लेभलमा आउँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरू डिसाइपलसिप भन्दा पनि माथिल्लो रूपमा हैन, जुन व्यक्तिलाई उनीहरूलाई आत्मिक पिताको रूपमा परमेश्वरले दिनुभएको छ, उनीहरूको चरित्रहरू, उनीहरूको नेचरहरू, उनीहरूको स्वभावहरू चाहिँ उनीहरूको जीवनमा आउन सुरु गर्छ हैन। उनीहरूको सेवकाईमा त्यो कुराहरू देखिन सुरु गर्छ हैन। कति ठाउँमा त हैन मानिसहरूले ड्रेसमा त्यस्तै खालको लाउन थाल्छन्, त्यही तरिकाले बोल्न थाल्छन्, त्यही तरिकाको कुराहरू आउन थाल्छ। त्यो के हो भन्दाखेरि उनीहरूमा डिएनए, त्यो एनोइन्टिङ, त्यो डिएनए चाहिँ उनीहरूमा सर्दै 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 गइराखेको छ हैन। तपाईँ र मैले बाइबलमा थुप्रै देख्छौँ, एलिया र एलिसाको कुराहरू देख्छौँ, मोसा र यहोशूको कुराहरू देख्छौँ हैन। तपाईँ र हामीले थुप्रै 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 ठाउँमा उदाहरणहरू तपाईँ र मैले देख्छौँ। नयाँ करारमा पनि पावल र तिमोथीको। त्यही भएर पावल र तिमोथीले के भन्छ भन्दाखेरि यो मान्छेले म जस्तै सेवकाई गर्छ, म जस्तै तरिकाले हिँड्छ, मेरो तरिकाले चाहिँ उसले अनुकरणहरू गर्छ भनेर चाहिँ के भनेको छ भन्दाखेरि हैन त्यहाँनिर भनेको कुरा तपाईँ र मैले देख्दछौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हैन यो आत्मिक पिता, यो एउटा परमेश्वरले मण्डलीमा, जसरी सुरुको मण्डलीमा पावलको समयमा, पत्रुसको समयमा, याकुबको समयमा यहाँनिर पावलले तिमोथीलाई मेरो आत्मिक छोरा भनेर भनेको थियो, तितसलाई अनि एउटा आत्मिक स्पिरिचुअल प्यारेन्टिङ भन्ने कुराहरू प्रेरितहरूको जमानामा पहिलो शताब्दीको मण्डलीमा हैन के भएको थियो भन्दाखेरि चाहिँ यहाँनिर आत्मिक पिता र छोराछोरीको कुराहरू यहाँनिर भएको थियो, गरिएको थियो, परमेश्वरले त्यो कामहरू गर्नुभएको थियो। अनि आज यो लस्ट भएको छ, आज यो मण्डलीमा हराएको छ। हामीले जेनरल रूपमा जसलाई पनि पास्टर र एल्डरहरू, डिकनहरूलाई आत्मिक बाउ, के अरे आत्मिक पिता, पास्टर बाउ, एल्डर बाउ, डिकन बाउ भनेर हामीले स्वीकार गऱ्यौँ, जेनरलाइज गऱ्यौँ। हामीले परमेश्वरको वचनको सारलाई हामीले बुझ्न सकेनौँ हैन। अनि एकदमै यसलाई गलत किसिमले व्याख्या गर्दाखेरि मेनिपुलेसनहरू गऱ्यौँ, एउटा दशांश र भेटी र कन्ट्रोलिङ गर्ने हैन एउटा के अरे रूपमा हामीले प्रयोग गऱ्यौँ। त्यो होइन परमेश्वरको वचनले भन्न खोजेको। परमेश्वरले रियल त्यहाँनिर चाहिँ स्पिरिचुअल छोराछोरी आत्मिक बाउको भूमिकामा परमेश्वरले प्रेरितहरूलाई, परिपक्व प्रेरितहरूलाई ल्याउनु भएको छ, परमेश्वरले मण्डलीमा दिनुभएको छ। जसरी पहिलो शताब्दीमा पावलले, पत्रुसले धेरैलाई प्यारेन्टिङ गरेको थियो, धेरै मण्डलीलाई, धेरै मानिसहरूलाई आत्मिक छोराछोरीको रूपमा परमेश्वर उनीहरूले हुर्काएका थिए, उनीहरूको डिएनए सारेका थिए हैन, उनीहरूमा ट्रान्समिट भएको थियो। हेर्नुहोस्, मैले एउटा पहिला एउटा त्यसको मैले एउटा सूची मैले एउटा किताबबाट मैले लिएको थिएँ, अहिले मसँग छैन त्यहाँनिर। यूहन्नाबाट कसरी ट्रान्सफर हुँदै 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 300 वर्षसम्म चाहिँ हैन यूहन्ना, प्रेरित यूहन्नासँग पोलिकार्प, पोलिकार्पदेखि इग्नेसियस, इग्नेसियसबाट अर्को अर्को हुँदै हुँदै 300 वर्ष पछाडिसम्म पनि त्यो ट्रान्समिट चाहिँ एक्युरेट गएको कुराहरू एउटा मैले किताबमा मैले भेटेको थिएँ। त्यो एउटा मैले फोटो खिचेर मैले पावर पोइन्टमा राखेको थिएँ, अहिले यहाँ मसँग छैन। हेर्नुहोस्, त्यो एउटा आत्मिक पिता र छोराछोरीको एउटा जुन ट्रान्समिट गर्ने कुराहरू चाहिँ के गरे भन्दाखेरि पहिलो शताब्दीको प्रेरितहरूको जमानामा प्रेरितीय मण्डलीमा, पहिलो शताब्दीको मण्डलीमा थियो। त्यो भएर त्यो मण्डली चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ दह्रो भएको थियो। त्यो मण्डलीमा चाहिँ शत्रुले काम गर्न खोजे तापनि, भत्काउन खोजे तापनि भत्किन सकेको थिएन त्यो मण्डली चाहिँ। त्यो मण्डली चाहिँ महिमित मण्डली थियो हैन। किन भन्दाखेरि चाहिँ हैन जुन कुरा परमेश्वरले प्रेरितलाई दिनुभएको थियो त्यो चाहिँ उनीहरूले ट्रान्सफर गरेका थिए स्पिरिचुअल रूपमा आफ्नो आत्मिक छोराछोरीहरूको जीवनमा, मण्डलीमा इम्पार्ट गरेको थियो। अनि त्यो जसले रिसिभ गर्यो उनीहरूलाई पनि आत्मिक पिता जस्तै उनीहरूले के गरेका थिए भन्दाखेरि सेवकाई गरेका थिए। अनि त्यसले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ एक्युरेट सुसमाचार, प्रकाशहरू, एनोइन्टिङहरू, परमेश्वरको मण्डली चाहिँ बलियो बलियो हुँदै 200, 300, 400 वर्षसम्म चाहिँ त्यो बेलाको मण्डली बलियो र दह्रो भएको उदाहरणहरू छन्। हेर्नुहोस्, अनि अन्तिमको दिनमा येशूको आगमनमा प्रेरितहरूको जमानामा जस्तै अहिले के हुनुपर्छ भन्दाखेरि मण्डलीहरू बलियो हुनुपर्छ, दह्रो हुनुपर्छ। अनि एउटा क्षेत्र चाहिँ परमेश्वरले प्रेरितहरूलाई हैन मण्डलीमा चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि आत्मिक पिताको भूमिकामा ल्याउँदै हुनुहुन्छ हैन। प्रेरितीय मण्डली, फादरिङ चर्च, जसले चाहिँ के गर्छ भन्दाखेरि वरपरको राष्ट्रहरूमा मानिसहरूमा फादरिङ गर्ने सेवकाई, फादरिङ मण्डली, जसले चाहिँ अरू मण्डलीलाई सेवकाई के अरे फादरिङको कामहरू गर्छ, पिताको भूमिकामा उनीहरूले कामहरू गर्छ। यो परमेश्वरले चाहिँ उहाँले अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि रेस्टोर गर्दै हुनुहुन्छ हैन। यो कुरा परमेश्वरले अहिले ल्याउँदै हुनुहुन्छ। यो महत्त्वपूर्ण कुराहरू यहाँनिर छ। हेर्नुहोस्, फादर हैन, फादर सनको कुराहरू यहाँनिर छ हैन। यो महत्त्वपूर्ण कुराहरू तपाईँ र मैले अझै हामी हेर्दै जानेछौँ। त्यसकारण आजलाई म अन्त गर्न चाहन्छु, किन भन्दाखेरि एल गिबोरमा सायद इलेक्ट्रिकमा समस्या आएको हुनुपर्छ।
एल्गिबोर चर्च यहाँ मैले देख्दाखेरि डिस्कनेक्ट हुनुभयो जस्तो छ। उहाँहरूमा इलेक्ट्रिकमा समस्या आएको हुनुपर्छ, बत्ती गएको होला सायद मेरो विचारमा। त्यसले गर्दाखेरि हामी आजलाई यहीँ अन्त गर्नेछौँ। हामी प्रार्थना गर्नेछौँ, प्रार्थना गर्नेछौँ। परमेश्वरले होइन, परमेश्वरले तपाईँ र मलाई होइन वृद्धि हुनका लागि, डिएनए सार्नका लागि पावलको डिएनए तिमोथीमा, तितसमा, उरमा सरेको थियो। एक्ज्याक्टली उनीहरूले सेवकाई गरेको थियो त्यही प्रिन्सिपलमा, त्यही एनोइन्टिङमा, त्यही ग्रेसमा। एलियाको एलिसामा भनेको जस्तै, मोसाको यहोशूमा भनेको जस्तै त्यो प्रकारको डिएनए परमेश्वरले पृथ्वीमा मण्डलीमा ल्याउँदै हुनुहुन्छ। र होइन एलिया अगमवक्तालाई म पठाउँछु जसले पिताको हृदय छोराछोरीतर्फ, छोराछोरीको हृदय पितातर्फ फर्काउनेछ भनेर भन्नेको छ। एक्ज्याक्टली परमेश्वरले यो काम चाहिँ अहिले पृथ्वीमा उहाँले गर्दै हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि हामी अर्को महिना पनि यही कुराहरू हामी हेर्दै जानेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई आजको दिनको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, हामीले यो स्पिरिचुअल डिएनए को बारेमा, स्पिरिचुअल फादरको बारेमा अझै धेरै कुराहरू हेर्नु परेको छ। धेरै नेपाली जगतमा ठुलो भ्रमहरू फैलिराखेको छ। तपाईँको वचनको रियल स्पिरिचुअल फादर र सन र डटर, छोराछोरीको जुन एउटा सम्बन्धन छ त्यसलाई प्रभु उद्गार हुनु परेको छ। प्रभु, यो बारेमा अझै प्रकाशहरू दिँदै जानुहोस्। तपाईँ परमेश्वरले यो बारेमा तपाईँले आफ्ना मानिसहरूलाई अझ बढी रियल स्पिरिचुअल फादर के हो, स्पिरिचुअल सन के हो, स्पिरिचुअल छोराछोरी के हो, परमेश्वरको वचनले भनेको त्यो तपाईँ के चाहनुहुन्छ, यो कुरालाई देख्नका लागि पवित्र आत्मा परमेश्वर तपाईँले सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। यो आयामलाई होइन प्रभु तपाईँ परमेश्वरले मण्डलीमा ल्याउनुहोस्। एलियालाई तपाईँले एलियाकोलाई पठाउँछु र जसले पिताको हृदय छोराछोरीतर्फ, छोराछोरीको हृदय पितातर्फ फर्काउँछु भन्ने जुन कुराहरू छ प्रभुजी, यो कुराहरूमा अगाडि बढ्नका लागि पवित्र आत्मा परमेश्वर तपाईँलाई सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। हामी तपाईँलाई धन्यवाद गर्दछौँ प्रभुजी यो समयको लागि। नाउँ तपाईँकै नाउँको महिमा भएको होस्। तपाईँलाई हामी धन्यवाद गर्दछौँ। सबै बिन्ती प्रार्थना निवेदन परमेश्वर पिता तपाईँलाई चढाउँछौँ नासरत येशू मसीहको नाउँमा, आमेन, आमेन। हुन्छ, धन्यवाद। सायद एल्गिबरमा अलि हाम्रो जोनी सरलाई मैले देखिराखेको छु, अलिकति समस्या आए जस्तो छ इलेक्ट्रिकमा। यो समय म जोनी सरलाई दिन चाहन्छु। धन्यवाद सबैजनालाई।
Hello check, hello check. यहाँहरू सबैजनालाई जय मसीह। अनि सम्पूर्ण जुममा जोडिनुहुने अनि एलिम अनि यसै गरी न्यू लाइफ यासोक अनि विभिन्न ठाउँबाट जोडिनु भएको प्रभुका दास दासीलाई हाम्रो तर्फबाट हामी अभिवादन अनि जय मसीह भन्दछौँ। विशेष गरेर जोएल सरलाई धेरै धेरै धन्यवाद। आज फादर होइन, पितापन अथवा स्पिरिचुअल फादरको बारेमा हामीले सुन्दै थियौँ। अनि स्पिरिचुअल फादर अथवा पिताको हृदय परमेश्वरले मण्डलीमा फर्काउँदै हुनुहुन्छ। अनि यो अलिकति विगतको दिनहरूमा अलिकति कन्ट्रोभर्सल नै थियो यो चाहिँ। अनि आज हामीले स्पष्ट सुनेको छौँ। विशेष गरेर आपोस्टलिक चर्चहरू कति नेपालमा आपोस्टलिक चर्चहरू मैले सुनेअनुसार विशेष गरेर नेपालमा आपोस्टलिक चर्चहरू म प्रेरित हुँ भन्नेहरूले एकदमै आत्मिक पिता आफू बनेको कुराहरू हामीले सुनेको छौँ। अनि आत्मिक पिता बनेर अनि दशांशहरू अनि भेटीहरू चाहिँ उनीहरूले चाहिँ आफूतिर केन्द्रित गरेको थियो। अनि आफ्नो मण्डलीमा मात्र होइन, उनीहरूले विभिन्न संसारको विभिन्न नेपाली चर्चहरूबाट उनीहरूले सम्बन्धित व्यक्तिहरूलाई, विश्वासीहरूलाई मोटिभेट गरेर उनीहरूले दशांश चाहिँ आफूतिर खिचेको कुराहरू आएको कारणले गर्दाखेरि आत्मिक पिताको एकदमै ठुलो बदनाम भएको छ स्टिल अहिले पनि। त्यो भएर प्रेरित चर्चहरूलाई धेरै ठाउँमा झुटा शिक्षाहरू भनेर भन्दछन्। यहाँनिर हामी नाम नल्याउँ, तर प्रेरित चर्चहरू छन् यहाँ कतिवटा, त्यस्तो चर्चहरूले चाहिँ त्यो तरिकाले गरेको कारणले गर्दाखेरि धेरै बदनाम भएको छ। तर आज हामीले स्पिरिचुअल फादरको बारेमा हामीले सुन्दै गर्दाखेरि चाहिँ प्रेरित पावलदेखि तिमोथी हुँदै आउँदाखेरि जुन एउटा पितापनको कुराहरू हामीले सुनेको थियौँ, एउटा कङ्ग्रिगेसनमा चर्चमा चर्चमा त्यो एउटा स्पिरिचुअल डिएनए चाहिँ आउनलाई चाहिँ आउनु चाहिँ पर्छ, वास्तवमा आउनुपर्छ, तर गाह्रो हुँदो रहेछ होइन। जस्तै पावलको स्पिरिचुअल डिएनए चाहिँ कम्प्लिटली टोटल्ली कहाँ गयो भन्दाखेरि चाहिँ तिमोथीमा मात्रै जान सक्यो। त्यहाँ विश्वासीहरू चाहिँ थुप्रै थियो त्यहाँनिर चाहिँ, मण्डली त्यहाँनिर, मण्डली त्यहाँनिर विश्वासीहरू थुप्रै थिए त्यहाँनिर चाहिँ। तर उसको स्पिरिचुअल डिएनए चाहिँ रेभुलेसन चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ तिमोथीमा गएको थिएछ। अनि जसको कारणले गर्दाखेरि के त मैले जस्तै तिमोथीले चाहिँ सेवा गर्न सक्छ भनेको चाहिँ ख्रिस्टको रेभुलेसन चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ तिमोथीमा चाहिँ इम्पार्टेड भएको थियो। त्यो चाहिँ होइन, त्यो चाहिँ बगेर गएको थियो। सेम आलोस भनेर भन्छ होइन, जुन कुरा पावलभित्र थियो त्यो कुरा तिमोथीमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ आलोस भएको थियो अथवा इम्पार्ट भएर गएको थियो। अनि जसको कारणले के भन्न सक्यो भन्दाखेरि चाहिँ तिमोथी चाहिँ मेरो छोरा भनेर भन्न सकेको थियो होइन। यसको मतलब के हो रहेछ भन्दाखेरि चाहिँ एउटा लेभल रहेछ नि त है, विश्वासी चेला अनि एउटा के भन्छ एउटा पिता र पुत्रको एउटा गहिरो एउटा सम्बन्धहरू रहेछ त्यहाँनिर होइन। अनि यो कुराहरू हामीले देख्दैछौँ, यो कम्प्लिट भइसकेको छैन। अनि हामी अर्को पटक यसलाई अझ हामीले हेर्नेछौँ, अझ गहिरो, अझ डिपमा है, गहिरो प्रकाशमा तपाईँहरू मैले यसलाई हेर्नेछौँ। मैले के कुराहरू यो कुराहरू रिसिभ गरिरहेको छु अनि जहाँसम्म लाग्छ हामी सबैजनाले बुझेको छौँ अनि एउटा गहिरो प्रकाशलाई हामीले हेरिरहेको छौँ यो बेलामा। अनि अब यो समयमा मलाई के लागिरहेको थियो भन्दाखेरि हरेक अब मण्डलीले पिताको पनालाई पाउन जरुरी छ अब यो बेलामा होइन, पितापनको जरुरी छ अहिले यहाँनिर। अघि हामीले हेर्दै थियौँ जब एउटा मण्डलीमा अथवा एउटा घरमा बाबा आमा ठिक छैन भनेदेखि चाहिँ त्यो घर भत्किन्छ, बिग्रिन्छ अथवा सही तरिकाले चाहिँ निर्माण हुन सक्दैन। एउटा घरमा, एउटा परिवारमा बाउ आमाको भूमिका राम्रो छैन भनेदेखि चाहिँ एउटा परिवारहरू भत्किन्छ, एउटा घर भत्केर जाँदो रहेछ नि त। अनि एउटा मण्डलीमा पनि, चर्चमा पनि ठिक खालको पितापन छैन भनेदेखि चाहिँ होइन, त्यो खालको ग्रुमिङ छैन भनेदेखि, त्यो खालको केयरिङ, त्यो खालको वास्ता, त्यो खालको प्रेम यदि छैन भनेदेखि चाहिँ मण्डली बिग्रेर जान्छ, भत्केर जाँदछ। परमेश्वरको त्यो प्रकाश, त्यो वास्ता, त्यो फिक्री चाहिँ के हुनुपर्दो रहेछ भन्दाखेरि एउटा मण्डलीले चाहिँ पिताको केयरिङ पाउनु पर्दो रहेछ होइन। पिताको हृदय भएको एउटा केयरिङ चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ। त्यसले गर्दाखेरि परमेश्वरले अब के गर्दै हुनुहुँदो रहेछ भन्दाखेरि एउटा शक्तिशाली काम चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि मण्डलीमा चाहिँ उहाँले पिताको हृदयलाई चाहिँ रेस्टोर गर्दै हुनुहुन्छ, पुनर्स्थापना गर्दै हुनुहुन्छ, त्यो हृदय दिँदै हुनुहुन्छ अबदेखि चाहिँ होइन, ताकि मण्डली नभत्कियोस्, मण्डली नबिग्रियोस्, मण्डली चाहिँ टुराटुरी जस्तो नहोस् होइन, मण्डली छाडा नहोस्, मण्डली चाहिँ विभिन्न तरिकाले होइन विद्रोही नहोस् भन्नको खातिर चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि मण्डलीलाई चाहिँ पिताको स्पिरिट होइन, पिताको हृदय चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि पुनर्स्थापना गर्दै हुनुहुँदो रहेछ। यो कुराहरू मैले बुझ्दै थिएँ यहाँनिर। त्यसले गर्दाखेरि परमेश्वरलाई धेरै धेरै धन्यवाद। जोएल सरले जुन कुराहरू ल्याउँदै